आजको कथा छ बहिदार बाजेको सुगा। कथा लेख्नु भएको छ गेहेन्द्र दाहाल। बहिदार बाजे निकै दयालु थिए। बहिदार बाजेको घरमा गाई गोरु परेवा बाख्रा आदि थिए। उनी जहिले पनि केही न केही काम गरिरहन्थे, कहिले पनि खाली बस्दैनथे। बहिदार बाजेको घरमा राम्रै बन्दोबस्त थियो। एक दिन बहिदार बाजे घाँस लिन जंगलमा गएका थिए। बाटोमा उनले प्वाख नपलाएको एउटा सुगाको बच्चा भेटे। बच्चा च्या च्या गरेर कराइरहेको थियो। बाजेले निकै बेर सुगाको बच्चालाई हेरिरहे। सुगाको बच्चा मर्ने अवस्थामा थियो अनि बहिदार बाजे दयालु थिए र उनले त्यस सुगाको बच्चालाई घरमा लिएर आए। बहिदार बाजेले सुगाको बच्चालाई चामल, केराउ, कोदोका गेडा र पानी खुवाए अनि एक हप्ता जसी यसरी सुगाको बच्चालाई चारो खुवाएपछि बच्चा हुर्कँदै जान थाल्यो। बहिदार बाजे र सुगाको बच्चो बीच निकै गहिरो सम्बन्ध बढ्दै गयो। बहिदार बाजे दिनौँ केही समय सुगाको बच्चासित बिताउन थाले। सुगाको बच्चा च्या च्या गरी कराउँदा बाजेलाई आनन्द लाग्थ्यो। बहिदार बाजेलाई देख्दा सुगाको बच्चा पनि निकै खुसी हुन्थ्यो। च्या च्या गरी बाजेको छेउछाउमै घुम्थ्यो। बहिदार बाजेले सुगालाई बोल्ने हिँड्ने तालिम दिएका थिए। सुगाले पनि बहिदार बाजेले भनेको मान्दथ्यो। केही महिनापछि सुगा बोल्न थाल्यो। सुगा बोल्न जान्ने भएकाले बहिदार बाजे निकै खुसी थिए। गाउँभरि बहिदार बाजेको सुगा बोल्छ भन्ने हल्ला फैलियो। गाउँका केटाकेटी बुढाबुढी सबै बाजेको घरमा सुगा हेर्न आउँथे। उनीहरूले सुगासँग निकै गफ गर्थे र सुगाले पनि गाउँलेहरूसँग गफ गरिदिन्थ्यो। सुगासँग गफ गर्दा गाउँलेहरूले निकै आनन्द मान्थे। बहिदार बाजेले सुगालाई सर्कसमा जागिर लगाइदिने विचार गरे। राम्ररी बोल्न सक्ने भएकोले सुगा तुरुन्तै सर्कसमा जागिर पाइहाल्यो। सुगा सर्कसमा सबैसँग बोल्थ्यो। सर्कस हेर्न गएका सबै सुगाको बोलीबाट आनन्द मान्थे। सुगाको बोलीले गर्दा सर्कसको खुब हल्ला चल्न थाल्यो। सर्कस चलाउनेले पनि सुगालाई राम्रो तलब दियो। सुगा सर्कसमा काम गरेर बहिदार बाजे कहाँ फर्कन्थ्यो अनि पिन्जडामा गएर बसेर बाजेसँग गफ गर्थ्यो। बाजे र सुगा दिनौँ आफ्ना सुख दुःखका कुराहरू गर्थे र दुवैजना निकै आनन्दित थिए। बहिदार बाजेले सुगाले गरेको प्रगतिबाट निकै दङ्ग परेका थिए। दिन आनन्दसँग बितिरहेको थियो। पछि के पर्छ अगाडि नै कसले जान्दछ र? बहिदार बाजेको सुगासँग एउटा बुढो सुगाको सम्पर्क भयो अनि बहिदार बाजेको सुगालाई बुढो सुगाले भड्काउन थाल्यो। सुगा कहिलेकाहीँ काममा नै नजाने भयो। काम छाडेर बुढो सुगासँग लुटपुटी नै गर्न थाल्यो। सुरु सुरुमा दुवै सुगा बीचको मित्रता बाजेलाई पनि राम्रै लागेको थियो। तर पछि पछि आफूले पालेको सुगा बिग्रिन थालेको थाहा पाएपछि बाजेलाई निकै दुःख लाग्यो। त्यसैले बाजेले सुगालाई पहिले जस्तै काम गर्न भने। सुगाले बाजेले भनेको कुरा टेरेन। सुगा बाजेसँग दिनौँ निउ खोज्ने र झगडा गर्न थाल्यो। अनि एक दिन बहिदार बाजेले सुगालाई भने, अर्काको भड्काउमा लागि तिमीले मसँग नराम्रो व्यवहार गर्न थाल्यौ। मन नमिली नमिली एउटै घरमा बस्नु राम्रो हुँदैन। म तिमीलाई यस घरबाट मुक्त गर्दछु। तिमी आफू खुसी जे मन लाग्छ त्यही गर्नु, जहाँ जान मन लाग्दछ त्यही जानु। तिम्रो जीवन सुखसँग बितोस्। यसरी बहिदार बाजेले सुगालाई बिदा गरिदिए।
सुगा पनि खुसी हुँदै बुढो सुगाको पछि भुर्र उडेर जङ्गलतिर गयो। सुगाले वनमा बहिदार कहाँ जस्तो पेटभरि मिठो खानेकुरा खान पाएन। उसलाई बहिदार बाजेको घर छाडेकोमा निकै पछुतो भयो अनि त्यस सुगाले निकै दुःख पायो। कथा यहीँ सकिन्छ। फेरि फेरि यस्तै कथा लिएर अर्को दिन उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद। यदि तपाईहरूलाई मेरो आवाजका कथाहरू मन पर्छन् भने मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। धन्यवाद।